हाम्रो आजको न्यु इयर इभमा चाहिँ हाम्रो बसाइ चाहिँ यहाँनिर थियो। गुड मर्निङ प्रभातजु।
Hello, good
Good
Good morning sir, good morning,
morning,
morning Balen sir.
good morning.
happy new year.
Okay, happy new year, happy new year.
Okay, happy new year, same to you.
Happy new year, happy new year.
कति भयो?
82।
2082 सालको पहिलो दिन है। सबैलाई मङ्गलमय शुभकामना सम्पूर्ण नेपालीवासीहरूलाई, जसले यो भ्लग हेरेर बस्नुभएको छ तपाईँहरूलाई पनि शुभकामना भन्न चाहन्छु है त।
मङ्गलमय शुभकामना।
ल,
बाउ बालेन चाहिँ आज हामी कति वर्ष
2082
होइन, हामी यहाँ कति वर्ष सुताइ भयो त भनिदिनु त?
हाम्रो एक वर्ष सुत्यो,
एक वर्ष सुताइ भयो कि भएन? 81मा सुतेको 82मा उठाइ भयो।
82मा उठियो।
ल, अबको दिनहरू यो साल चाहिँ एकदम सुन्दरसँगले बितोस् होइन त?
यो चाहिँ एकदम गजबको कुरा, सुन्दरसँगले रमणीय हिसाबले बित्नेछ भन्ने हामी आश गरौँ।
आश गरौँ। ल ओके, ल यस्तो छ। गुड मर्निङ एन्ड नमस्ते, फेरि पनि अर्को भिडियोमा स्वागत छ। आज चाहिँ हामी मयुङबाट यस्तो छ। यो चाहिँ अब I don't know, यस्तो छ। हामी बसेको यो होमस्टे चाहिँ एकदम काठै काठ है, माटो र ढुङ्गाले बनिएको यो संरचना यस्तो छ, माटै माटोले बनिएको छ।
बत्ती छ नि त।
हजुर,
ओइ केटा, उब्रो पार्टी।
morning everybody, happy new year, happy new year. हाम्रो यहाँ लेडिज ग्याङहरू चाहिँ यहाँनिर छ, ओभर भइरहेछ। अन्त ह्याप्पी न्यु इयरमा एक वर्ष सुतेर 81मा सुतेर चाहिँ 82मा उठिरहेको छ। हामी चाहिँ यहाँ चाहिँ आज चाहिँ मयुङ डाँडामा छौँ। ल हजुरहरूलाई पनि ह्याप्पी न्यु इयर। ल कहाँबाट हुनुहुन्छ हजुरहरू?
हामी मेरो बहिनीहरू
हजुर ए हो र, छिना कहाँ रे छिनामङ्गु भनेको?
रिमझिम अनि त उतापट्टि।
ए यहीँ तलबाट हो? ए छिना हाम्रै त होइन? ए ल ल ल ल ल ल लु ल ल ओके।
एउटै रुममा परेछ, होइन फेरि।
ल यहाँनिर चाहिँ हाम्रो लेडिज पार्टीहरूको चाहिँ मेकअप हुँदो रहेछ। अब राम्री राम्री भएर चाहिँ निक्लिन्छ है। ल
एकचोटि बत्ती छोडिदिनु लगाइदिनुहोस् न हौ।
बत्ती कसरी छोडिदिनु हौ, पानी जस्तो।
माथि भनिदिनु न, एकचोटि बत्ती छोडिदिनु भनेर।
ए happy new year.
Good morning है, good morning, happy new year, happy new year.
खोइ सागर खोइ? ए
हाँसु त भएकै रहेछ।
Happy new year. के हो म अहिले सानो सानो उयो आउँदैन, सब उयो आउँदैन त, के अरे
ल शुभकामना मजाको देऊ न अन्त। ह्याप्पी न्यु इयर, शुभकामना। कस्तो रह्यो यहाँको बसाइ, यहाँको अनुभव?
एकदम मलाई चाहिँ हुन्छ नि आफैलाई अझै भित्रैबाट त्यो सिद्ध भएको खालको फिल आउँदैछ, किनकि एउटा त यो मुन्दुम ट्रेलको बारेमा सुनेकोदेखि नै एउटा इच्छा हो आउनुपर्छ भन्ने खालको मनमा थियो है। अनि जुन प्रकारले हामी आउँदैछौँ अनि जस्तो प्रकारको टिम हाम्रो छ एकदम मजा आउँदैछ, ब्युटिफुल छ। अनि सायद यहाँबाट जाँदा म धेरै यादहरू लगेर जानेछु अनि जुन यादको ब्याज चाहिँ म पछि बुढेसकालमा सम्झिँदै मुस्कुराउँछु होला।
गुड मर्निङ हजुर।
Good morning, happy new year.
ल ह्याप्पी न्यु इयर है हजुरलाई।
Thank you.
ल यहाँ चाहिँ यस्तो चाहिँ यो चुलामा चाहिँ पाकेको खाना चाहिँ हामीले खाएको हिजो।
नमस्कार नमस्कार। हजुरहरू कहाँबाट आउनुभएको?
हामी कोही धरान, कोही दार्जिलिङ, कोही
ओहो, दार्जिलिङ। बेस्ट welcome र ह्याप्पी न्यु इयर।
ल thank you and same to you.
सबभन्दा तपाईँलाई चाहिँ अब के अरे उता हाम्रो दार्जिलिङको साथीहरू आउँछु आउँछु भनेर चाहिँ धेरै उयो गरिरहेका छन्।
हजुर
दार्जिलिङको मान्छे आइपुगेछन्, सबै साथी आइपुग्नु भएको छ।
यहाँ अलिक पानी हालिदिनु न,
त्यसमा चाहिँ तपाईँलाई चाहिँ फेरि
अब लाउरे गोट स्टेले होमस्टेले हामीलाई welcome गर्ने अरे प्रभातजु।
मासतिर अब लाग्नुपर्छ है।
ए हामी यहाँ पनि युट्युबरै हो है फेरि, अर्को पनि छ युट्युबर।
अब लाग्नु। ओहो ल ठिक छ।
ल अब
ल त्यो चाहिँ उयो गर्दै जाउँ न अब। ल
यहाँको शुभ नाम युट्युबर?
हुन्छ।
प्रभात पाखरिन, प्रभात जो सेभेन छ।
ल यो चाहिँ अब तातो पानी खाने हो यहाँनिर।
अहिले त जमाना हो नि त।
बिहानैको कति बज्यो? 5 बज्यो।
यहाँहरूलाई यस्तो तातो पानी हिमालमा
ल मलाई चाहिँ उयसमा दिनुहोस् न, ग्लासमा।
यहाँ रगत
यता
पर्यटक जनलाई हाम्रो स्वागत, हाम्रो स्वागत पर्यटक ज्यूलाई हाम्रो स्वागत।
हाम्रो स्वागत हाम्रो स्वागत
हे लय लय पानीमा छाया पाहुना जनले लगाइराख्यो माया,
ए आउनु न, आउनु दिनुहुन्छ।
लगाइराख्यो
लगाइराख्यो माया पाहुना जनले माया।
ल त यहाँको सुखद बसाइ। ल हजुर, ल नयाँ सालको शुभकामना। हामी यहाँनिर एक वर्ष बस्यौँ है। एक वर्षको तपाईँले कम चार्ज लिने, 81मा आएको 82मा गयौँ है। ल यहाँको यो सत्कारलाई एकदम हृदयबाटै धन्यवाद है। ल ओके, ल हामी लाग्छौँ अब है। ल जाउँ।
ए मलाई तपाईँको नम्बर दिइराख्नु।
ल कस्तो भयो? ठिकै छ, मजाको छ है।
एकदम राम्रो हो।
अब हाम्रो 5 बजीको हिँडाइ। ए दिपेन ठिकै छ? ल ओके, ल गुड मर्निङ। ल ल अब चाहिँ हामी लाग्दैछौँ। ल यस यस गुड मर्निङ। ल ल होइन, हामी त एक वर्ष भएछ डुलेको पनि है।
हो त, हिजो 81मा थियो, आज 82 लागिसक्यो, एक वर्ष भइसक्यो।
82 भएछ, एक वर्ष भइसक्यो है। मजा आइरहेछ होइन? ल ओके, ल
कति सुन्दर छ, जति यो पहाड सुन्दर छ त्यति नै सुन्दर देखिन्छ तपाईँलाई।
ल ल
अनि म टुरिस्ट होइन त?
लु जाउँ। उता उता। यो चाहिँ अब हामी लाग्दैछौँ उकालो मयुङ डाँडा। यस्तो छ यहाँको नजारा। वाउ ब्युटिफुल। ए ल बिस्तारै बिस्तारै है।
है
लीला लीला आउनु पर्यो।
कतातिर हो भनेको नि। हुन्छ लागौँ है। हुन्छ हुन्छ।
लीला कता?
फेरि भेटौँला।
यता। लीला लीला जानुपर्छ अगाडि, अनि मात्रै हामी जान्छौँ पछाडि पछाडि। त्यस्तै त हो जिन्दगानी होइन? ल तातो पानी खाँदै नै क्या मस्त छ लीलालाई। हाँसेर चाहिँ आज रेकर्ड ब्रेक गरेको छ।
तपाईँहरूले हामीले हाँसो सुन्नुभयो?
रातभरि सुनेको नि। ल अब त्यो डाँडाहरू छिचोल्दै हामी चाहिँ उकालो लाग्नुपर्ने हुन्छ। यात्रा कठिन छ, कष्टकर छ, चिसो छ मौसम, तर मयुङ डाँडाले न्यानो स्वागत जनाइरहेको छ। यो नै ठुलो कुरा हो। सुन्दर, साँच्चै नै जीवन हाम्रो सुन्दर छ यदि हामीले यसलाई सहीसँगले हामीले सदुपयोग गर्न सके है। हामीले जिन्दगी जिउन चाहिँ पक्कै पनि सिक्नुपर्छ जस्तो लाग्छ।
ए अहिले त यस्तो परिरहेछ।
अनि हामी यहाँनिर
अनि पर्क सेकुवा
उकालो लाग्दैछौँ। अब माथि घोडाहरू पनि चढिरहेको छ,
के अरे मोमो र अनि चाउमिन बनाएर आएको त बिहान 4 बजे।
4 बजे आज उसको लन्च हो नि त, न्यु इयरको जहिले हुन्छ अरे, मेला लाग्छ भन्थ्यो।
दामी। ल यस्तो छ डाँडा। ल मजा आइरहेको छ यो मयुङको यात्रा
टाढा टाढाबाट हामी कहाँ हो?
होइन त नाना? मजा आउँदैछ होइन?
नजिककोहरू पनि आउँछ।
नाना हो नाना, यहाँ मजा आउँदैछ होइन?
हजुर एकदम मजा, एकदम मजा।
हो खोइ
यतिको मजा जिन्दगीमा लिएको थिएन, फर्स्ट टाइम लिइँदैछ होइन। के अरे मयुङको यस्तो सुन्दर ठाउँमा आएर पनि मजा नलिने त कहाँ हुन्छ कुरै भएन।
कहाँ हुन्छ र होइन? यति दुःख गरेर आएको छ होइन?
त्यति टाढा टाढाबाट।
हे कि नै नाना, हे कि नै?
ए अब लास्टै रमाइलो होइन, नेचुरल ब्युटी।
हो हो दामी आएर छ। ल नानाहरू चाहिँ खतरा छ है, एनर्जी यस्तो छ। अब उकालो हामी चढ्दैछौँ मयुङ डाँडा। ल ए आउनु हुँदैछ, आउनु हुँदैछ म। ल हाम्रो टोली चाहिँ यति छ, दामी।
हो, ब्युटिफुल घाँसे मैदान। ल
सम्पूर्णलाई नयाँ वर्षको शुभकामना है, अग्रिम शुभकामना सबैले।
ल ल,
अलिकति स्वरले मलाई साथ नदिएको अवस्थाले गर्दाखेरि मैले बोल्न चाहिनँ खासै धेरै। र हामी चाहिँ नयाँ वर्षको एउटा टुरमा काठमाडौँदेखि कोही हुनुहुन्छ, कोही इन्डियादेखि हुनुहुन्छ, कोही धरानदेखि हुनुहुन्छ भने लगायत हामीले सबै सम्पूर्ण टिमहरू चाहिँ हामी अहिले यहाँ कोही पछाडि हुनुहुन्छ, हामी अगाडि हिँडिरहेको छौँ।
हाम्रो टोलीहरू आइरहेको छ। उकालो यो चाहिँ यस्तो उकालो छ, हामी चढिरहेको छौँ उकालो। यो चाहिँ आम्मामा यस्तो छ ओह्रालो, उकालो यस्तो छ। उकालोमा हामी हाम्रो यात्रा रोकेको छैन, यत्रो ब्याग बोकेर हामी लाग्दैछौँ उकालो मयुङ डाँडातर्फ। क्या ब्युटिफुल छ डाँडा। मुनिबाट चाहिँ सर्टकट रहेछ, अब चाहिँ बाटो निर्माण गरेको रहेछ। यो चाहिँ गुराँसको जङ्गल यस्तो छ, मजा आइरहेको छ। पछाडि छ पार्टीहरू, हाम्रो ग्रुप टोली गुराँसको जङ्गल। थाक्ने चाहिँ यो सिँढीमा अलिकति खुट्टा खुम्चाउनु पर्छ कि गाह्रो हुन्छ। हामी एउटा डाँडा आइपुग्यौँ। घाम लागि त लागिरहेको छ, अन्त गोठहरू पुरा रहेछ। ल त यस्तो रहेछ यहाँको जनजीवन। चौरी गाईहरू थुप्रो रहेछ है, धेरै रहेछ चौरी गाईको गोठहरू मयुङ डाँडामा। ल यस्तो रहेछ।
भोलि त पल्लो डाँडा पुग्ने तपाईँहरू।
ऊ पर देख्दै गरेको। ल यो चाहिँ हाँस गोठहरू
हाम्रो रिमचिम चाहिँ उयो गाउँले छेकेको छ, अलिअलि तल देखिन्छ
चखे होइन त्यो तलको परको।
उताको चक्का ट्याम्की पल्लो डाँडा।
हामी चाहिँ त्यो डाँडामा पुग्नुपर्ने, भोलिको यात्रा चाहिँ त्यो डाँडा डाँडै डाँडा हामी घुम्दैछौँ।
हामी के गरौँ भने हामी माथि निस्कौँ।
साथीहरू पछाडि छ, हामी अगाडि छौँ। यात्रा जारी छ मुन्दुम पदमार्ग। हामी सर्टकट लिएको छौँ, उकालोबाट आएको छौँ। यो डाँडै डाँडा चढ्ने रहर भयो, खासमा चाहिँ यो तल रहेछ मुन्दुम ट्रेलको बाटो चाहिँ, तर हामीले चाहिँ यो डाँडा उक्लेर नै त्यो डाँडा जाने निदो गऱ्यौँ, which is worth. हिँडाइजोट भइरहेछ, मजा आइरहेछ। यस्तो छ अन्त मुन्दुम पदमार्ग।
एउटा गीत सुन्ने,
ल सुनौ।
हामी यस्तो जग्गामा आएछौँ क्या जहाँबाट चाहिँ फर्किनै सक्दैन है।
अँ हो अँ
त्यो गीत कुन चाहिँ भन न, अरुणा लामाज्यूको उडी जाउँ भने म पन्छी छैन, बस्नु त मलाई यहाँ मन छैन। यो चाहिँ भुल हुने रहेछ, तर गीत चाहिँ यति दामी सुन्दर छ है।
उड्नु नै पर्ने रहेछ है।
अनि भोक नलाग्ने भए त साँच्चै यतै बस्थ्यो होला जस्तो लाग्छ म त। अलिक भोक लाग्छ र त
डेफिनेटली।
होइन। त्यो गीत चाहिँ अलिक भुल भएछ क्या लेखाइमा।
स्वर्गको टुक्रा नै धरतीमा झरेको यो हामीले अनुभव बटुल्दैछौँ, कथाहरू खोज्दै सम्झनाहरू झोलाभरि बोकेर हामी फर्किने प्रतिबद्धता जनाउँदै हामी अब लाग्दैछौँ हाम्रो मेसनतर्फ। त्यो डाँडा हो, I don't know कति टाइम लाग्छ, तर हामी पक्कै पनि त्यो डाँडामा पुग्ने नै छौँ, होइन त?
पक्का पक्का हामी लक्ष्यमा चाहिँ भेट्ने नै हो।
ल
अब दुई पाइला टाढो छौँ, डाला नै हो कुदेको।
छौँ। ल हिम श्रृङ्खलाहरू
के दामी हिमाल देखियो, मजा छ, बहुत सुन्दर।
सायद यो क्यामेराले क्याप्चर गर्नु नसक्ला, तर हाम्रो नेचुरल यो आँखाले चाहिँ एकदम बवाल देखिरहेको छ। जतिसुकै जस्तोसुकै राम्रो क्यामेराले हामीले खिचे पनि हाम्रो आँखाभन्दा सुन्दर क्यामेरा हुनै सक्दैन, होइन त बालनजी? हाम्रो आँखा नै सबैभन्दा सुन्दर क्यामेरा। 2 3 फेरि 2082 सालको पहिलो दिन हामी, ए 82 साल, ल शुद्ध व्याकरण चाहिँ म यहाँबाट सिक्छु है।
82 होइन कि 82? 2082 साल।
82 साल। ल क्या दामी गुराँस फुलेको रहेछ यहाँनिर, वाउ। ल दामी ब्युटिफुल। ल त यस्तो ब्युटिफुल नजारामा हामी आएको छौँ। यस्तो यो चाहिँ साँच्चै नै भाग्यमानीले मात्रै देख्न पाउँछ, वर्थ it. ल यो डाँडामा अब हिँड्दैछु, दामी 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 चरिरहेको छ, यस्तो छ। चौरी गाई जसको चाहिँ छुर्पी बनिन्छ, यसरी घाँसे मैदानमा चरेर 6 महिना यहाँ चरेर फेरि तलतिर जाने भन्ने चाहिँ हिजो हामीले एउटा बहिनी जो चाहिँ गोठ मा हुनुहुन्थ्यो उहाँले भन्नुभएको, यसरी नै यो घाँसे मैदानमा चरेर चाहिँ बेलुका चाहिँ जाँदो रहेछ आफ्नो आफ्नो गोठ। चौरी गाई चौरी गाई चौरी गाई चौरी गाई चौरी गाई चौरी गाई चौरी गाई, यसको चाहिँ हामी छुर्पी खान्छौँ है। दामी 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 दामी। ल beautiful moments, I am living this moment. म यो पल जिउँदैछु, यस्तो दामी ब्युटिफुल। यो चाहिँ भाइहरू चाहिँ पुगेर पनि आएको
योदेखि पल्लो चाहिँ मेरो घर चाहिँ उहाँ चाहिँ यो गाउँदेखि छ नि, त्यो चाहिँ घर पर्छ त्यता चाहिँ।
होइन, त्यहीँ बसेको होइन, त्यहाँ बसेको,
सबै मेरो परिवारै उतै छ जम्मैजना।
कस्तो रमाइलो छ।
त्यहाँ पनि छ बस्ने ठाउँ।
बस्ने ठाउँ त छैन,
अन्त
ठाउँ त छैन र त्यही डाँडा जाने आउने हेर्ने आउने।
यस्तै डाँडै डाँडा हो।
ए अन्त त्यहाँ माथि डाँडाबाट आएको अहिले?
हजुर।
ए ल ल ल,
भरे फर्किने नि यहीँदेखि हो।
अनि यहाँ हिउँ पर्दैन त यो उसमा, यो गाउँमा?
पर्छ पर्छ पर्छ।
यही बाटो आउनुपर्छ नि है फेरि,
भरे यस्तो छैन होला, तेर्सो जाने भिड होला, नभए त यतै हो।
होइन? यहाँबाट फेरि अर्को बाटो हो,
होइन यस्तो छैन होला, भरे यही हो आउने, यहाँदेखि नै हो।
यही हो नि त आउने त। यस्तो छ डाँडा जाने भिडभाड, मयुङ डाँडा जाने मुन्धुम ट्रेलको पदमार्ग बाटो यस्तो रहेछ। यता भिड, चिप्ले भने गयो तल, यता पनि भिड, बिचमा चाहिँ हामी हिँड्नुपर्ने रहेछ। साथीहरू तल आइरहेछ। अन्त हामी चाहिँ यस्तो ब्युटिफुल यो हिमाल सँगसँगै छौँ हामीहरू। अनि लगभग लगभग हामी बिहानदेखि 4 किलोमिटर भएछ हिँडेको, अझै 2 किलोमिटर हिँड्नुपर्छ। भनेपछि that means हाम्रो आजको हिँडाइ चाहिँ 6 6 12 13, उता त्यहाँदेखि फेरि 8 किलोमिटर, 20 21 22 किलोमिटरको आजको हाम्रो पैदल यात्रा ट्रेकिङ हुनेछ। तल पुगिन्छ, यता पनि भिड, बिचको बाटो हामी पछ्याउँदैछौँ त्यो डाँडा पुग्नु भन्ने यस्तो छ। बोइ साथीहरू तल आउँदैछ। हजुरहरू त्यहीँबाट आउनुभएको? ए हो, यही होला ठाडो त। यो चाहिँ छिटो हो, छिटो बाटो यो। ए हुन्छ हुन्छ, ल धन्यवाद। क्या डरलाग्दो भिड है यहाँ। चिप्ले कि one miss Game finish, यस्तो डरलाग्दो छ।
game finish.
One miss game finish. अब यसो हेर्नु पनि सक्दैन, भिड छ नि होइन। हामी जाँदैछौँ दाजुभाइ, पहिला नै पुग्नुपर्छ हामी, प्रथमै हुने होइन, फर्स्टै हुने हो।
पुग्न पर्छ हामी अरूभन्दा फर्स्ट हो।
ल
स्कुलमा पनि फर्स्ट हो, हामी हिँड्नमा पनि फर्स्ट। लु
ल दामी, यो बाटो चाहिँ खतरै रहेछ यहाँ चाहिँ। अब आम्माम लु यस्तो स्टिप छ भुइँ यो बाटो त।
गाह्रो गाह्रो भएको अवस्था हिँड्दा पनि
चिप्ले भन्दा गयो है, है गयो गयो।
गयो गयो गयो।
ल ल दामी, यस्तो बाटो चाहिँ हामी कसरत गर्दैछौँ।
यहाँ मान्छे उभिरहेको
अब यो बाटो ठाडो उकालो रहेछ।
ठाडोसम्म यहाँबाट भिडियो गराउनु होला, म पठाइदिनु होला पछि।
होइन यो नर्मली खिचौँ न। ल यस्तो ठाडो उकालो चाहिँ अब हामी चढ्नुपर्छ यो मयुङ डाँडा पुग्नको निम्ति चाहिँ। तर केही छैन, यस्तोमै मजा आउँछ। यो चाहिँ एकदमै जिन्दगीमा नभुल्ने यो पलहरू हो। दुःख छ, कसरत छ, तर यो चाहिँ बेग्लै मजा छ।
बेग्लै मजा छ,
यस्तो उकालो छ र आएकै छैन त, जानुपर्ने हो। ल हाम्रो यात्रा, यो त बाटै छैन त हौ।
हिँड्दै जाऊँ न आनन्दले। अलि कुदम न हो, कुदम।
ल आमामा, यस्तो भिरमा हामी जाँदैछौँ। One miss game finish,
के त छ बाटो
one miss game finish है। यस्तो छ है बाटो।
लिन्छ दादा।
दामी दामी दामी, अँ मजाको यस्तो छ। आमामा, यस्तो नाक ठोकिने भिरबाट चाहिँ उकालो आएर हामी अब जाँदैछौँ त्यो डाँडा। दामी छ, दामी, ब्युटिफुल। हामी एउटा डाँडा कट्यो, फेरि अब लास्ट डाँडा छ होइन बालेन। ल अब नाक ठोकिने भिर कट्यो। यस्तो ब्युटिफुल थियो नजारा, माउन्टेन रेन्जेसहरू थियो दामी। लगभग 5 किलोमिटर बिहानको यात्रा अब अझै छ। साथीहरू तल आउँदैछ। फेरि अब यो उकालो जाँदैछौँ। दामी छ, एक्सर्साइज चाहिँ हेभी भइरहेछ। यो पारि चाहिँ हिमालको रेन्जेसहरू, हिमाल सँगसँगै छौँ हामी। अनि जति हेर्दा पनि चित्त नबुझ्ने दामी ठाउँ, ब्युटिफुल यस्तो छ यो ठाउँ, वर्थ it, मजा आइरहेको छ। साथीहरू तलै छ, हामी चाहिँ अगाडि अगाडि। ढुङ्गै ढुङ्गा यहाँनिर देख्यौँ, ढुङ्गा बिरलै देख्छौँ, तर यहाँनिर चाहिँ ढुङ्गै ढुङ्गाको यो ठाउँ रहेछ। अझ त्यो माथि पुग्नुपर्छ हामीहरू। यस्तो छ, वाह, ल यस्तो दामी ठाउँ। अझै डाँडा, माथिको डाँडा।
अझै छ है।
लु त कति हुन्छ डाँडै डाँडा हो, कति हुन्छ डाँडै डाँडा। बहिनी ठिकै छ है,
एकदम ठिक छ,
रमाइलो भइरहेछ?
रमाइलो भइरहेछ। फर्स्ट टाइम हो, हिँड्न एकदम गाह्रो भइरहेछ, रमाइलो पनि भइरहेछ,
गाह्रो भइरहेछ है, तर हामी थाक्दैनौँ, गन्तव्यसम्म हामी पुगेर छाड्छौँ होइन त। ल नयाँ सालको सुरुवात दामी भएको छ। ए हामी finally, yes we made it. Happy new year 2082। ल खुसी लाग्यो बहिनी?
एकदम खुसी लाग्यो, आइपुग्यो।
मजा आयो होइन दिपेन? ओके ल finally we made it. Okay ल मजा आयो है भाइ। कताबाट भाइ? हो ओके ल ल यतिको चाहिँ हुनु पऱ्यो नि त हौ मयुङ डाँडामा आएर। लु दामी दामी दामी। ल ल यतिको चाहिँ हुनु पऱ्यो, यतिको चाहिँ हुनु पऱ्यो। ल फाइनली we made it होइन दिपेन? दिपेन त के हो, एक्साइटमेन्ट नै छैन त हौ। ल
आज यो सबै डाँडा चालेर यता यस्तो अनि यति पनि नघुमे चाहिँ डाँडा आएको के म
ल त फाइनली हाइएस्ट पोइन्ट अफ मयुङमा हामी छौँ अनि मजा आइरहेको छ। ल 6 किलोमिटर भएछ। आज हाम्रो 20-22 किलोमिटर हुन्छ। ठिक छ, अब यहाँबाट जाँदा 6 12, त्यहाँदेखि उता 8 होइन 20, अब अलिकति धेरै होला, 21-22 किलोमिटर। ल प्रजोले चाहिँ यहाँनिर
मैले विस गरेको छु है।
नयाँ कि पुरानो?
नयाँ पुरानो भन्नु मिल्दैन, संसारमा सबैजना नै नयाँ नै हुन्छ, प्रत्येक दिन नै नयाँ हुन्छ
ल दामी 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 दामी।
हो कि। अनि माया हो, माया जसरी हिमालमा हिउँ पर्दा जसरी परिवर्तन आउँछ, कहिलेकाहीँ मायामा पनि आइहाल्छ।
ल यो यसरी भन्नु न, यो प्रकृतिसँगको मायाको यो एउटा चिनारी छोडेर जाँदैछु भन्नु नि भइहाल्छ त।
हजुर,
मयुङ डाँडासँगको।
जाँदा चाहिँ उनीको सम्झनामा, उनीको सम्झनामा हो नि त फेरि।
अँ अँ अँ
तिम्रो सम्झनामा भनेर।
अँ ल दामी। ल कस्तो भयो, मजा आयो?
बब्बा नआएको भए त खतरै मिस हुने रहेछ है।
अनि अनि
मौसमले नै यति राम्रो साथ।
जाउँ कि जाउँ भनेर चाहिँ लिएको होइन त, अल्छी गर्दै थियो हो।
म त होइन है।
यस्तै हो यस्तै हो भन्दै थियो। ल दामी
भाइ त आफै पो लान्छ।
दामी दामी।
यहाँ एकै किसिमको
ल नाचौँ नाचौँ बाट नाचौँ नाचौँ ल नाचौँ नाचौँ सबैजना। ल
Don't disturb man.
Mayung डाँडामा आएर मकै
सम्झिँदैछ हौ सरलाई।
सरलाई सम्झिँदै होला आज सरसँग आएको भए भन्दै।
खाँदैछौँ।
नयाँ पनि यहाँबाट सम्झिनु कति मजा आउँछ।
को यति ब्युटिफुल यो दृश्यहरू चाहिँ हामीहरू यहाँनिर विटनेस गरेर चाहिँ हामी अब लाग्दैछौँ। क्या ब्युटिफुल यो डाँडा।
सपना पनि कहिले पुरा हुन्छ?
यो पारि चाहिँ माउन्टेन रेन्जेसहरू।
अझै पुरा होस्, अझै सपना देख्नु पाऊँ।
कस्तो भयो सागर?
मलाई एकदम ब्युटिफुल, मजा आयो, रमाइलो भयो। सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ मैले यहाँबाट मेरो आई लाइनमा चाहिँ सिलिसोङ पहाडलाई हेर्न पाएँ होइन। अनि बिङ किराँती I think यो अब त्यहाँसम्म पुग्ने सम्भावना भोलिको दिनले देखाउँछ। तर आज यहाँ तपाईँहरू मुन्दुम ट्रेल गर्दै हुनुहुन्छ, एटलिस्ट यो मयुङ पिकसम्म आएर मुन्दुमलाई चाहिँ सिधा आँखाले हेर्नु भयो, I mean सिलिचोङलाई सिधा आँखाले हेर्नुभयो भने पनि धेरै कुरा चाहिँ तपाईँहरूले कम्प्लिट गरेको फिल हुँदो रहेछ। सो मेरो लागि त मेरो मुन्दुम ट्रेल चाहिँ कम्प्लिट भएकै फिल गरेँ होइन। दो अब यो होइन, यो कम्प्लिट होइन होइन, तर कतिचोटि कतिवटा कथाहरू अधुरा होइन, कतिवटा यात्राहरू अधुरा कति मिठो हुन्छ क्या।
मिठो हुन्छ है।
अनि मलाई चाहिँ लाग्छ कि I think योभन्दा मिठो मेरो लागि अरू केही पनि हुन सक्दैन क्या। बाबा
बाबा
तर यहाँबाट उता हेऱ्यो
हाम्रो गाइड आज लीला ठिकै छ। फर्स्ट टाइम लीलाको यहाँ पनि फर्स्ट टाइम अरे नि त होइन?
फर्स्ट टाइम,
अब त नो क्यामेरा हो, अन्त
होइन
फर्स्ट टाइम मैले पनि एकदम धेरै इन्जोय गरेँ, एकदम धेरै इन्जोय गरेँ।
म त सुई सुई हिँडिदिने है।
फर्स्ट टाइम हो नि त होइन? लास्ट टाइम परसम्म आएको थिएछ होइन?
होइन, अब त क्यामेरा छैन, सुई सुई हिँड्ने हो।
ल एकदम ल
हो छैन,
ल दामी।
मेरो रेकर्डिङ म सकिनँ
ल
पानी पनि पर्न सक्छ क्या अब।
यस्तो भिरालो ओह्रालोमा चाहिँ होइन, त्यही त भनेको, आफ्नै आफ्नै देशमा नगरेर होइन
सुटिङ त यहाँ पो गर्ने हो त। अरू कहाँ कहाँ गर्छन् गर्छन्।
अब हामी एउटा फिल्म बनाउँ न त।
बनाउनु। प्रड्युसर छँदैछ बालेन, लु बनाऊ।
ए के हो,
छोगेर गोजीमा ढुङ्गा हाल, हावाले उडाउँछ।
म लडीबडी खेल्छु है। लडीबडी खेल्यो भने त रमाइलो होला।
पुलुक पुलुक परेर सिधै तल।
ओरे ऊ त्यहाँ बसन्ती म्याम हेर्नु त, ए बसन्ती भन्छ के अरे, छिटो आउन छिटो।
को निर्मला?
लु बिस्तारो आउनुहोस्, बिस्तारो। ल आम्मामा यस्तो भिड पाखा। जीवन पनि यस्तै छ, घुम्ती आयो अर्को घुम्ती आउँछ, के छ भन्ने जिज्ञासा हुन्छ, कौतूहलता हुन्छ। हामी जिज्ञासा र कौतूहलतामा प्रश्नै प्रश्नमा बाँचेको मान्छे होइन, उत्तर खोज्दै खोज्दै आज यहाँनिर आएको छौँ। अब अझ धेरै उत्तरहरू खोज्नु छ होइन, हो कि होइन? हो ल यस्तो छ। अब हामी चाहिँ फर्किँदैछौँ, हाम्रो यात्रा अझै बाँकी नै छ। अघि सागरले भनेको जस्तै कतिवटा कुराहरू अधुरो नै मिठो हुन्छ। हाम्रो यात्रा कम्प्लिट हुनको लागि अझ नै धेरै ठाउँहरू जानु बाँकी नै छ। गन्तव्यहरूको पर्खाइमा छौँ, गन्तव्यहरूले हामीलाई पर्खाइरहन्छ। त्यतिन्जेलसम्म हाम्रो पाइलाहरू पुनः एकपल्ट फेरि होइन अर्को गन्तव्यको खोजीमा हामी यो गन्तव्यबाट चाहिँ हामी लाग्दैछौँ अर्को गन्तव्यतर्फ। यस्तो मिठो यस्तो सुन्दर भ्यू यहाँनिर हामीले देख्न सक्छौँ। अनि कस्तो रह्यो बालेनजी? हाम्रो रूपेश रमाइलो भयो है।
एकदम हामी एकदम रमाइलो भइरहेको छ। यता हाम्रो पछाडि चाहिँ म्याम हुनुहुन्छ
पछाडि चाहिँ अनु बहिनी छ, यता पछाडि भाइहरू हाम्रो ग्रुपमा। उहाँले चाहिँ मोबाइल मलाई छोडिदिनु भएको थियो, मैले दिइहालेँ।
हस्, धन्यवाद भेटिदिनु भएकोमा।
यस्तो छ मोबाइल। ल यस्तो दामी छ। गीत गाउनु कि त? गीत गाउनु न, ल ल छिटो न।
गर्छ कि जिन्दगानीमा नजाऊ पर आऊ ओर ओर, तिम्रो छु मेरो त को छ र, सिमसिमे पानीमा जसले बेमान गर्छ कि बोझा पुरैमा।
दामी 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 दामी। ल अनि यहाँ रहेछ नि उयोहरू, के अरे छोपेर यो लेखिएको रहेछ, के हो थाहा छैन है यसको यो महत्त्व अथवा यो चाहिँ किन बनाएको भन्ने, तर यहाँनिर चाहिँ रहेछ।
मेरो फुल।
बौद्ध हजुर, पहिला बुढापाकाहरूले बनाएको।
यो बनाएको भग्नशेष भएको हो नि त अहिले हो।
हजुर, पहिला पहिला थियो अरे, पहिला त्यहाँनिर खै के के राखेको थियो अरे भित्र भन्छ, अब त्योहरू उसले लगेको भन्छ।
ए ए अहिले चाहिँ यसलाई संरक्षण नगरेको है। ल
छ कि बाटो यो उ गर्नलाई पछि।
कन्फ्युज नहोस् भनेर है।
यो यता भोजपुर छिर्छ, भोजपुरको
ल चौरी गाईको गोठ।
होमको रिसोर्टमा छिर्छ ठ्याक्कै यो।
लु तपाईँले फोटो खिच्ने भन्नुभयो नि पौडी।
ल गोस्टेमा आइपुग्यो। ब्युटिफुल यहाँको जनजीवन, सबैजना यहाँनिर थकाइ मार्नु भएको छ। खाना पाकिरहेको रहेछ, खाना पाकिरहेको रहेछ बालेनजी।
पाकेछ खाने नखाने नखाने।
के गर्ने खाने? खाना पाकिरहेको रहेछ तातो तातो। खाने खाने कि नखाने? पछाडि कुट्नुपर्छ पछाडि भन्छु है।
दाइ नै पर्यो
ल ल हामी लाग्यौँ है, धन्यवाद।
चौरीको घिउ पनि बोकियो है।
ल ओके, ल ल अब चाहिँ हामी लाग्छौँ। ल यहाँ के गर्दैछ हौ बालेनले?
म अन्डा खाँदैछु। यता देखाउनु
किनेको किनेकै छ, अन्डा खाँदो रहेछ। ल एनर्जी आएछ है अहिले चाहिँ। ल लीला ठिकै छैन, मजा आइरहेछ।
एकदम ठिक छ।
ल
राईहरूको
वबुक भन्नुपर्छ यसलाई, वबुक।
यसमा रक्सी राखेर जाँड राखेर पितृलाई यसरी आगोमा चढाउँछ।
मर्दा पनि चाहिने होइन, बिहादान जुनै पनि कार्यमा चाहिने राईहरूलाई। मयुङ टक्कै यो बाटो। ए साल्पा चाहिँ उकालो रहेछ नि त है, मयुङ चाहिँ यता रहेछ।
ए अँ ए हेर्नु दुइटा हेऱ्यो कि यहाँबाट खिच्नु त, यहाँबाट उता साल्पा यता मुइमा यहाँबाट खिच्नु, यहाँबाट यहाँबाट
यो चाहिँ साल्पा चाहिँ उकालो, मयुङ चाहिँ यता रहेछ। ल दामी, यो पक्राउँदै एकछिन। ल यो पनि एकदम नेचुरल अर्ग्यानिक तरिकाले नै यो धारा पनि निर्माण भएको छ। यति ब्युटिफुल छ यो ठाउँहरू होइन। यहाँनिर चौतारी देख्छौँ, यहाँनिरै
साल्पा जाने बाटो कुन हो यो?
उकालो रहेछ, उकालो। साल्पा हिँड्नु भएको?
होइन, साल्पा हिँडेको होइन, सोधेको नि।
ए ए ल कताबाट आउनुभयो तपाईँहरू चाहिँ?
हामी यता साम्पाङ।
ए हो, ल ल। यो चाहिँ
हजुर
फोहोर व्यवस्थापनको लागि चाहिँ यस्तो दामी बनाइदिएको रहेछ, एकदम दामी। अनि हामीले पनि यहाँनिर चाहिँ फोहोर व्यवस्थापनको लागि चाहिँ यसरी यो प्लास्टिक बोकेको छौँ। अनि यसलाई चाहिँ हामीले यो कहीँ लगेर चाहिँ डिस्पोज गर्छौँ होइन। मजा आइरहेछ होइन?
एकदम।
हो ल गर्नु, यत्तिको स्वतन्त्रताले चाहिँ रमाइलो गर्नु चाहिँ सक्नु पऱ्यो क्या हामीले जिन्दगीमा। ल इन्जोय गर्नु ल ल ओके।
दुईजना मात्रै।
ल झर्ने ओह्रालो छ नि, त्यस्तो त्यस्तै लाग्यो मलाई यो।
यो ए कति भएर त्योभन्दा डेन्जर।
होइन होइन, मतलब यो आइपुग्ने बाटोमा क्या यस्तो यस्तो टाइपको छ नि है।
अँ तल त
ल
यति धेरै बाटो मिस भएको थियो हिजो
अँ हो,
यो
ल दामी दामी। जो जो होता है अच्छे के लिए होता है होइन।
उता होइन, हामीलाई सबै कुराले साथ दिइरहेको छ।
साथ दिइरहेछ।
ल
किनभने यो मान्छे भएर पनि होला।
को मान्छे मलाई गाईले पछाएको त्यसै होइन नि हिजो, होइन त, मलाई गाईले पछाएको थिएन।
यो मान्छे
सबै तपाईँले देखाएको जस्तो अब सबै आफ्नो आफ्नो छ नि, म भएर भन्दैछ हिजो सागरले म आएर भन्दै थियो,
भन्नु पायो, भन्नु पायो, सबैले भन्नु पायो, आफूलाई माथि राख्नु पायो।
पायो।
सबभन्दा लकी त म भन्नु, किन भन्नु त, म त त्यो कहीँबाट त्यो प्लान पनि होइन, केही पनि थिएन हो।
भनिसक्यो त।
अस्ति एकै दिन मेसेज आयो, यो तपाईँको उयो सेड्युल के छ भने अब त फ्री छु, घरमै छु भन्दै हो। अन्त किन म त के चाहिँ रहेछ, म त सम्झेँ कि प्रोग्राम के केही हो क्या भने क्या, गएर भेटेँ के छ भनेर त जाउँ धरान अरे हो।
केटाहरूले स्वर्गमा ल्याउनुको लागि रहेछ है।
अँ जाउँ धरान अरे कि एक दिन यस्तो हिँडेर जानुपर्छ, अलिक आँट पनि आएन पहिला त क्या, जान्न हौ भने। फेरि 10 तारिकभन्दा एक दिन अगाडि चाहिँ कहाँ सक्छ जाउँ न भोलि ल त भनेको थाल्यो। त्यहाँदेखि काम गरेर त्यो औँला छोडिराख्यो हो।
सम्म हामी हिँडेको छौँ कि हाइकिङ।
उयसमा गयो होइन बिहान।
उयो नगर्ने घर
लु अनि कहाँबाट आइयो भारी बोकेर?
माथि लेकबाट
लेकबाट। अनि यस्तै हो दिनौ कतिसम्म जाने हो?
दिनौँ।
ए त्यो यस्तो के त्यो के पो टेकुवा चाहिन्थ्यो।
ल यहाँ चाहिँ ल्याउनु आएको। ल हेर लु त, आमामाम कति माया, यतिको माया चाहिँ हुनु पऱ्यो नि त।
बेबीहरूले त
लु ह्याप्पी न्यु इयर भन मम्मीलाई।
त्यो भित्रको खाइदियो बेबीले त सबै।
सुन न, मम्मीलाई ह्याप्पी न्यु इयर भन न आज।
Happy new year, happy new year.
मम्मीलाई खै ह्याप्पी न्यु इयर भनेको? मम्मीलाई happy new Year, फुपूलाई ह्याप्पी न्यु इयर भन।
Thank you. उहाँ त मेरो मम्मी होइन फुपू।
लु लु ह्याप्पी न्यु इयर भन लु सबैले।
Happy new year.
लु ल ल ओके ल जाउँ।
सबैलाई अङ्कलहरूलाई पनि भन।
Happy new.